सफलता भनेको सफलतै हो हैन, असफलता भनेको असफलतै हो हैन र?
स्वेटर बुन्ने क्रममा म पनि बुनिन पुगेको जस्तो फिल भएको छ एकदमै।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो।
अलि समयको अभाव छ आज, त्यसले गर्दाखेरि पनि हामी।
बासी काफ्ले उर्फ बिपिन कार्की। यो बासी र साझी मलाई थाहा रहेनछ। मेरुना मगर, सर्वप्रिय नायिका मेरुनाजी कति राम्रो देखिनु भएको छ। विल्सन विक्रम राई। मैले टिममा यति बोलाएँ, मैले बोलाउनु पर्ने नाममा अर्को एक नाम हर्क पनि हो, तर हर्क अलिकति अस्वस्थ देखिरहेको छु मैले। हर्क भाइ एकचोटि सबैलाई उभिदिएर हेलो चाहिँ गरौँ। हर्क साउदलाई ल। पछिल्लो समय नेपाली गीत सङ्गीतलाई धनी बनाउने मान्छे मध्येको एक हर्क पनि हो। धेरै धेरै बधाई। र अब आर्टमान्डुले कति राम्रो काम गरेको छ, आर्टमान्डुमा को को टिममा हुनुहुन्छ भन्ने कुरा मैले भनिराख्नु परेन, सबैजना क्रिएटिभ हुनुहुन्छ, विशेष हुनुहुन्छ, यङ हुनुहुन्छ। एकचोटि आर्टमान्डु टिमलाई एकचोटि ताली बजाइदिउँ न। अझै यस्तै राम्रो काम गर्नुहोला, सबैको मन जित्ने, सबैलाई जोड्ने काम गर्नुहोला। धेरै धेरै शुभकामना।
अब लगभग हामीले देखाउने समय आयो भनौँ, काम गरिसकेपछि। अहिले धेरै कुरा म भन्दिनँ, अरूले नै भन्नुहुनेछ, धेरै कुरा कामले नै भन्नेछ। हस्, धन्यवाद।
हस्, धन्यवाद। म सागर बुढाथोकी। अहिले धेरै कुरा नभनिकन म चाहिँ पाँच थरमा हामीले सुटिङको लागि चाहिँ 3 सेड्युल बिताएका थियौँ र समग्र पाँच थरवासीलाई चाहिँ म सम्झन चाहन्छु हामी म्यानेजमेन्ट टिमबाट चाहिँ। र यो उनको स्वेटर चाहिँ एउटा सुन्दर एउटा धागो जसरी हामी यहाँ उभिएका छौँ त्यसरी नै सबैजना हाम्रो धागोहरू विभिन्न अहिले सिटमा पाँच थरमा समग्र नेपालभरि अहिले धेरै ठाउँमा हाम्रा टिम मेम्बरहरू छरिएर बस्नु भएको छ, उहाँहरूलाई सम्झिन चाहन्छु। धन्यवाद।
सबैमा नमस्कार। तपाईँहरू आइदिनु भयो यो कार्यक्रम काफ्ले गीतको रिलिजमा। तपाईँहरूको उपस्थितिले यो कार्यक्रम एकदमै सभ्य भव्य भएको छ। यहाँहरूप्रति सम्पूर्णप्रति हामी आर्टमान्डुको टिमबाट कृतज्ञ छौँ। धेरै कुरा मैले बोल्ने कुरा गीत मार्फतै भनिसकेको छु भन्ने कुरा। विशेष गरी यहाँ अघि आयो नरेशजीले भन्नुभयो काफ्लेलाई ब्रान्ड बनाउने भन्ने कुरा। यो चाहिँ एउटा कुरा संयोग पनि छ, त्यहीसँग जोडेर म मेरो कुरा सकिहाल्छु। म 9 क्लासमा पढ्दाखेरि अधिकांश त्यो चाहिँ के हुँदो रहेछ भने सरले मलाई काफ्ले काफ्ले भनेरै बोलाउनुहुन्थ्यो, युवराज भन्दा नि काफ्ले भन्ने विषयले। अनि त्यति बेला चाहिँ मेरो उमेरले होला अथवा मेरो अपरिपक्वताले होला मलाई त्यो थरले बोलाउँदा एकदम रिस उठ्थ्यो क्या। अनि सरसँग मेरो झगडै परेको थियो, फाइटै जस्तो। अनि जति त्यति पछि म कविता लेख्न थालेँ, गीत लेख्न थालेँ। अनि मलाई एक दिन लाग्यो कि जुन चिज मलाई मन पर्दैन अथवा जुन चिज बोलाइन्छ त्यही चिज चाहिँ म एक दिन ब्रान्ड बनाउँछु भन्ने मलाई त्यतिखेरदेखि मेरो सपना थियो। त्यही सपनाले गर्दा आज म जोडिँदै यहाँ आएँ। एकदमै खुसी लागेको छ। इन्डस्ट्रीमा आउनको लागि धेरै लामो समयदेखि सङ्घर्ष गरिरहने धेरै साथीभाइहरू हुन्छ। मैले चाहिँ एकैचोटि आर्टमान्डु जस्तो टिममा आएर इन्ट्री मार्न पाएँ, त्यो मलाई एकदमै मेरो खुसीको कुरा हो यो, होइन। नवीनजीलाई म एकदमै, मिलनजीलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। अब यो सबै जोडेर ल्याउने गर्ने सबै चाहिँ मेरो साथी भने पनि सहकर्मी भने नि झुमा हो। मेरो पुर्ख्यौली थलो ताप्लेजुङ, उसको अहिलेको गाउँ ताप्लेजुङ, हामी चाहिँ पुर्खादेखि जोडिएका नै रहेछौँ। अघि उसले काफ्ले गाउँमा हुर्किएको भनेको त्यो काफ्ले गाउँको एउटा काफ्ले मेरा पुर्खा नै थिए, होइन। त्यो कनेक्सनले नि हाम्रो यो कम्बिनेसन मिलेको हो कि जस्तो लाग्छ। यो काफ्ले गीतलाई तपाईँहरूकै समाजको प्रतिनिधि पात्रको गीत हो, त्यो कथा हो। तपाईँहरू सबैले माया गरेर आगामी दिनमा अझै राम्रा गीत लेख्न तपाईँहरूले प्रेरणा दिनुहुन्छ भन्ने लागेको छ। र यस गीतलाई धेरैभन्दा धेरै सुनेर यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। वैशाख 26 गते यहाँहरू सबैले हलमा गएर उनको स्वेटर हेरेर यसलाई हामीलाई आगामी प्रोजेक्टहरूलाई अझै राम्रो बनाउनका लागि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। धन्यवाद।
भन्नु एउटै मात्रै के छ भने उनको स्वेटरको जुन धागो देखिराख्नु भएको छ तपाईँहरूले, फिल्मले नेपाली समाजमा त्यो धागोको काम गरोस्, सबैलाई एक ठाउँमा बाँधोस्, एक ठाउँमा बुनोस् र जसरी कलरफुल धागोहरू लडाएको देख्नुभयो तपाईँहरूले, हामी त्यति नै कलरका मान्छे छौँ होला होइन, हाम्रो बिचमा कोही पनि नआओस्, हामी सबै एकै ठाउँ बसिराखौँ। उनको स्वेटर हामी सबै टिमलाई आफै त शुभकामना दिनु होला नि अब होइन, एकदमै धेरै शुभकामना। र खास गरी त्यही अर्को एउटा कुरा चाहिँ आज म भन्छु, यहाँ यति धेरै फिल्म बनिरहेछ नेपालमा यो पछिल्लो 15 वर्ष यता होला झन्डै, र त्यहाँनिर के कुरा आइरहेछ भन्दा मिडियामा अथवा हामी चाहिँ मेन स्ट्रिम हो, यो जात जातिको फिल्म आइरहेछ, हामी चाहिँ मेन स्ट्रिम हो, जात जातिको गीत गायो झुमा लिम्बूले अथवा फलानाले फलाना जातको फिल्म बनायो, होइन, नेपाली पहिचानको फिल्म बनिएको छ नेपालमा। र छेत्री बाहुनको पहिचान किन छैन र? छ नि, काम पो नगरेको हो त। यो उनको स्वेटरमा चाहिँ बाहुनहरूको कथा यस्तो दामी गरी उठ्नेवाला छ र बुनिनेवाला छ क्या। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद अनि सबैलाई निम्तो यो फिल्म चाहिँ तपाईँहरूले जहाँ जहाँ आफ्नो वरिपरि हल छैन भने 2 दिनको बाटो गएर भए पनि हेरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद। झर्रो गायिका, सङ्गीतकार, सर्जक हुनुहुन्छ र कुरो पनि झर्रो नै गर्नुहुन्छ। झुमाजी, अझ बढी सफलता मिलोस् तपाईँलाई, शुभकामना। अबका लागि सुजन चापागाई।
सबैभन्दा पहिला त हाम्रो यो निमन्त्रणालाई तपाईँहरू सबैले एकदमै धेरै माया गरेर हामीलाई सुरुदेखि नै माया गर्नुभएको छ र अब यो फिल्म आइराख्दाखेरि अझै यिनीहरूलाई धेरै साथ सपोर्ट चाहिन्छ भन्ने आभास भएर तपाईँहरू यहाँ आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ तपाईँहरू आइदिनु भयो र तपाईँहरू हुनुले नै हाम्रो अहिलेको चाहिँ जुन फिल्मदेखि लिएर हामी तीन पातेदेखि सुरु गरेँ हाम्रो साङ्गीतिक यात्रा, हाम्रो सिनेमाको यात्रा अब हामी सुरु गर्दैछौँ। यहाँसम्म आइसक्दाखेरि तपाईँहरूले धेरै हामीलाई शक्ति दिनुभयो, ऊर्जा दिनुभयो र त्यही ऊर्जा बटुलेर नै तपाईँहरूलाई नै फर्काउने गरी के दियोस् त, अब हामीले यति धेरै माया गरेर तिमीहरूले के दिन्छ त हामीलाई भन्दाखेरि हामीले चाहिँ एउटा कोसेली स्वरूप एउटा धन्यवाद, एउटा मायाको चाहिँ साटफेर गरे जस्तै गरेर यो उनको स्वेटरलाई हामीले धेरै थरीका रङहरू मिसाएर ती थरीका रङका धागाहरूलाई बटुलेर हामीले करिब 2.5 वर्षको समयमा यो उनको स्वेटर बुन्न सफल भएका छौँ र फाइनल्ली तपाईँहरूको माझ हामीले यो पस्किँदैछौँ। धेरै धेरै माया गर्नुहुन्छ होला भन्ने अपेक्षा हामी सबैमा छ। त्यही नै हो, सम्पूर्ण टिम, चलचित्र टिमलाई पनि हामी सबैलाई पनि धेरै धेरै शुभकामना र तपाईँहरू आइदिनु भएको छ, तपाईँहरूको मायाको लागि पनि धेरै धेरै आभारी छौँ। Thank you.
झर्रो मौलिक स्वरको धनी सुजन चापागाईका कुरा हामीले सुन्यौँ, अझ बढी सफलता मिलोस्।
यो चलचित्र उनको स्वेटरमा म पनि जोडिन पाएँ, मैले पनि आफ्नो केही प्रस्तुति राख्न पाएँ र यो चलचित्र आर्टमान्डोसँग जोडेर काम गर्न पाएकोमा म आफूले आफूलाई एकदमै धेरै यो कलाकारिताको क्षेत्रमा काम गर्दै जाँदा एउटा चाहिँ लक्किएस्ट टाइम भन्छ नि, यो मैले फिल गरेको छु। र यो उनको स्वेटर चाहिँ कुनै कुनै लुगाहरू चाहिँ लुगा देखेर सिजन आओस् जस्तो लाग्छ कि, कुनै कुनै लुगा हेर्दा चाहिँ कहिले जाडो आउँछ र यो लाउँ जस्तो हो, त्यस्तै सिनेमा बनेको छ यो, कहिले आउँछ र हेरौँ भन्ने। र हजुरहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् र यो चलचित्रसँग जोडिदिनु भएकोमा सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै मेरो दुई शब्द यहीँ गन्द्रेङ पार्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विल्सनलाई, अझ बढी सफलता मिलोस् मेरो भाइलाई, शुभकामना।
सबैजनालाई धेरै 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 धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि त्यही त अब सङ हेरिहाल्नु भयो, सुनिहाल्नु भयो, इन्जोय गरेको जस्तो लाग्यो मलाई सबैजनाले। अब यहाँबाट गइसकेपछि यसलाई कसरी हुन्छ सेयर गरेर, स्प्रेड गरिदिएर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अनि उनको सिस्टरप्रति त म एकदमै थ्याङ्कफुल नै छु, आर्टमान्डुप्रति म एकदमै थ्याङ्कफुल नै छु। अलिकति नर्भस नर्भस पनि भएँ म, अनि अब धेरै पनि नबोलौँ होला। Thank you so much everyone.
धेरै धेरै धन्यवाद अनि स्वागत पनि गर्न चाहन्छु अन्त्यमा भए पनि। र खासै आजको कुरा अब हाम्रो उनको स्वेटरको बारेमा चाहिँ भन्नुपर्दाखेरि एकदमै उनको स्वेटरसम्ममा काम गरिरहँदाखेरि एकदमै मलाई रमाइलो भयो र आर्टमान्डुसँग जोडिँदाखेरि एकदमै एउटा राम्रो टिमसँग जोडिएको अनुभूति पनि भयो। यसको लागि आर्टमान्डु लगायत नवीन Thank you मलाई कास्ट गरेकोमा पनि। र एउटा उनको स्वेटर जस्तै चाहिँ मलाई न्यानो चाहिँ अनुभूति भयो यसमा काम गर्दाखेरि। र अब यहाँहरूको साथ सहयोगको पनि अपेक्षा गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ वैशाख 26 गतेबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ हाम्रो चलचित्र उनको स्वेटर लाग्दैछ। यहाँहरूको साथ सहयोग पाइन्छ भन्ने चाहिँ एउटा अपेक्षा पनि गरेका छौँ। र हाम्रो कास्ट एन्ड क्रू सबैजनालाई म thank you भन्न चाहन्छु र यहाँहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you.
Thank you,
आज यो काफ्ले सङ रिलिज इभेन्टमा यसरी आइदिनु भएकोमा एकदमै खुसी लागिरहेको छ। अघि झन् सबैजना नाचेको देख्दा त एकदमै नै खुसी लाग्यो। र त्यसै गरी सुरुमा त आर्टमान्डु टिम, नवीनजी, सुजनजी, मिलनजी, सबैजना एन्टायर आर्टमान्डु फ्यामिलीलाई म thank you भन्न चाहन्छु। मलाई यो उनको स्वेटर फ्यामिलीमा चाहिँ इन्क्लुड गरेर एउटा यो स्वेटर बुन्ने क्रममा म पनि बुन्निन पुगेको जस्तो फिल भएको छ। एकदमै जसरी उनको स्वेटरले न्यानोपन हामीले भन्छौँ, त्यस्तै यो टिमसँग चाहिँ मैले त्यही न्यानोपन पाएँ काम गर्दै जाँदाखेरि। अनि हामी धेरै गाह्रो गाह्रो ठाउँहरूमा पनि गएको थियौँ। यही सुटको बेलाको मलाई याद आयो, फालेलुङ चार राते भन्ने ठाउँमा सुट भएको यो गीत। अनि त्यहाँ सुटिङ गर्दाखेरि त्यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्थ्यो, त्यहाँको हाम्रो लाइन प्रड्युसरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले यति धेरै माया साथ त्यो गाह्रो भएको समयमा पनि यति धेरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहेँ। र त्यसै गरी झुमादी यो गीत अनि त्यस्तै युवराज दाई, यो गीत चाहिँ मलाई एक किसिमले अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजेले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो रे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि। आशा छ हजुरहरू सबैलाई मन पर्यो होला। र यो एन्टायर आर्टमान्डु टिमलाई फेरि पनि thank you. बिपिन दाई, विल्सन दाई, एलेक्स, परीक्षा जति पनि यहाँ हुनुहुन्छ, भावना छ, सबैजनालाई याद गर्न चाहन्छु, किनकि उनको स्वेटर चाहिँ त्यत्तिकै स्पेसल छ मेरो लागि। So thank you very much. आशा छ सबैले धेरैभन्दा धेरै पराइदिनुहुन्छ र माया दिनुहुन्छ। Thank you.
धेरै धेरै धन्यवाद।
हाम्रो आर्टमान्डु अथवा हाम्रो यो उनको स्वेटर फ्यामिलीलाई राम्रो सोचेर राम्रो चिताएर यहाँसम्म पाल्नुभएका सम्पूर्ण असल मनहरूमा हाम्रो उनको स्वेटर परिवारको तर्फबाट हार्दिक नमस्कार। कहाँबाट सुरु गरौँ जस्तो भइरहेको छ। खासमा यो गीत रिलिज त एउटा बहाना हो, यहाँहरूलाई भेट्ने चाहिँ चाहना हो। किन भन्दाखेरि हामीले गत 2 वर्ष अगाडि यसरी नै एउटा सभ्य समारोहमा हामीले उनको स्वेटर फिल्म चाहिँ बनाउँदैछौँ भनेर यहाँहरूलाई नै साक्षी राखेर खासमा हामीले उद्घोष गरेका थियौँ। छिट्टै सजिलै सहज रूपमा खास सकिन्छ होला भन्ने सोचेको, त्यस्तो नहुँदो रहेछ सिनेमाको यात्रा। यो साँच्चीकै यो फर्केर हेर्दाखेरि कतै कतै कहाली पनि लाग्छ, कतै कतै आनन्द पनि आउँछ, कतै कतै भावुक पनि भइन्छ, कतै एकदमै खुसी पनि भइन्छ। खुसी यो अर्थमा कि हामी जुन समूह जुन टिम एउटा सपना बोकेर हामी पाँचथर गएका थियौँ, आज त्यो सपना साकार हुँदै गरेको क्षण हो। यो कुरा तपाईँहरूलाई सुनाउँदै गरेको क्षण हो। यस अर्थमा पनि यो एकदमै प्रिय छ। खासमा यो काफ्ले गीत एकदमै यसको सानो प्रसङ्ग म यहाँ उब्काउन चाहन्छु। खासमा यो सिनेमाको जब बीजारोपण भइरहेको थियो त्यो बेलामा झुमा दिदीले यो चाहिँ एकदमै गर्नु पर्यो, म्युजिक भिडियो चाहिँ यसको बनाउनुपर्छ भनेर मलाई भेट्न आउनुभएको। यो गीत सुनाउँदै जब मैले यो गीत सुने, म यस्तो पोइन्टमा अड्किरहेको थिएँ कि मेरो क्यारेक्टरको नाम के राख्ने होला फिल्ममा भनेर म अल्मलिरहेको थिएँ। अनि धान्सीको रापले फकाउँछ काफ्ले, जानु कि नजानु भन्ने बित्तिकै त मेरो क्यारेक्टर त काफ्ले हो, धरणीधर काफ्ले भन्ने त्यतिखेरै त्यो नाम चाहिँ आइरहेको थियो, थर आइरहेको थिएन कि मलाई। अनि धरणीधरको काफ्ले थर चाहिँ झुमा दिदीले नै राखिदिनु भयो। अनि काफ्ले यो अर्थमा विशेष छ कि हामीले काफ्ले भनेर थरको रूपमा मात्र राखेका छैनौँ, एउटा समाजको प्रतिबिम्ब बिम्बको रूपमा पनि आएको छ। र काफ्लेको त हामीले यसमा पुरै म त लगभग एक महिना त रिसर्चै गरेँ, यो काफ्लेको कुलपूजा कता हुन्छ, कति थरी काफ्ले हुन्छन्, कहाँबाट आयो, के भयो भने चाहिँ म एक किसिमको अहिले काफ्ले विशेषज्ञको रूपमा पनि यहाँ उपस्थित भएको छु। र यो जुन आज हामीले धान्सुको राफले फकाउँछ काफ्ले जानु कि नजानु गीत एकदमै सुन्दर बनेको छ। मैले सम्झिनै पर्ने नाम भनेको चाहिँ कोविद वज्र, जसले यसको प्रडक्सनको सम्पूर्ण पार्ट हेर्नुभएको छ। उहाँ चाहिँ आज अनफर्चुनेटली आउनुभएको छैन र विकेश आएको छ। एकचोटि उठिदियो त विकेश। यो गीतको एरेन्जमेन्ट विकेशले पनि गरे हो, त्यही भएर विशेष विकेश लगायत उसको टिम पनि एकदम विशेष छ। र पूर्व पाँचथरमा हामीले सुटिङ गरिरहँदाखेरि त्यहाँनिर हामीलाई एकदमै सहयोग पुर्याउनु हुने नौमी डाँडाका बासिन्दा, फिदिमका बासिन्दा फुङ्सो अनि हामीले प्रज्वल, यो दुईवटा नाम चाहिँ भुल्नै हुँदैन। अनि त्यस्तै फालेलुङका सम्पूर्ण उहाँको बासिन्दाहरू पनि एकदमै रमाइलो मानेर हामीलाई सपोर्ट पनि गर्नुभयो उनको स्वेटर उको लागि। र यो गीत यो अब मलाई लाग्छ अब 2 बजे पछाडि युट्युब च्यानलमा आउनेछ र यो गीत अब तपाईँहरू सम्पूर्णको भयो र यसको क्षितिज फराकिलो छ भन्ने मैले अपेक्षा लिएको छु। र उनको स्वेटरमा मेरा प्राविधिकहरू, मेरा कलाकारहरू र शुभचिन्तकहरू होइन, जति पनि मेरो एउटा सानो एउटा सोच थियो नि त, त्यो सोचलाई परिपूर्त गर्नको लागि चाहिँ एकदमै अहोरात्र खटिनु भएको छ। अनि त्यसमाथि हाम्रो गोविन्द दाई डिस्ट्रिब्युटर, हाम्रो प्रदीपजीहरू, प्याट्रिकजी, रमेशजीहरूको पनि अहोरात्र खटाइ छ यहाँसम्म आइपुग्नको लागि। र म अलिकति भावुक हुँदै यो खुसी मैले सेयर गरेँ। मेरो विचारमा पुग्यो होला दाइ। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
तपाईँले त योभन्दा अगाडि राई गीतको लागि अफर आएको थियो, गाउँ आएको बाटोमा राई गीत गाउनु भएन, त्यसको काउन्टर हो के हो यो काफ्ले गीत? र अनि यो छेत्री बाहुनतिरको यात्रा अब कस्तो रहन्छ, कति गाह्रो भयो छेत्री बाहुनको यो गीतमा आउँदाखेरि?
धन्यवाद। उताको होला। ए धन्यवाद। म चाहिँ काफ्ले टोलमै हुर्केको खासमा। ए यो गीत बन्दै गर्दा चाहिँ सबै मेरो बाल्यकाल नै, मतलब मेरो बाल्यकाल पनि यहीँभित्र पसेको जस्तो लाग्छ। जस्तै भाँडाकुटी खेल्दादेखिको यता आउँछ नि 10-12 वर्षको उमेर बिच, त्यही छ यो गीतभित्र लगभग लगभग होइन। अनि अर्को चाहिँ ठिक्क त्यति बेला अब जुन काफ्लेको बारेमा मैले सोचेर एउटा मैले बाल्यकालमा हुर्केर एउटा गीत बनाऊँ भनेर सोचिरहेको बेला काफ्ले नै भेट्नु, फेरि त्यस्तै गीत लेख्ने भेट्नु होइन, यो कस्तो जुरेको कि। अनि मलाई त्यस्तो अप्ठ्यारो भएन। अब यो पछाडि बितेर गएको फिल्महरूको कुरा नगरौँ, त्यो गइ गयो सक्यो, के के भयो त्यो अर्कै कुरा छ। तर मलाई नेपालको कुनै पनि कास्टको त कुरा नगरौँ, कुनै पनि समुदाय अथवा कुनै पनि भूगोलको म्युजिक गर्नु अप्ठ्यारो लाग्दैन। किन भन्दा नेपाल प्रायः मैले डुलिसकेँ होला, केही जिल्ला बाँकी छ। र जति धेरै समुदायमा काम गर्नु पायो उति मजा लाग्ने चाहिँ मलाई हो। र जति धेरै भाषामा अथवा नयाँ कल्चरमा काम गर्नु पायो भने झन् धेरै खुसी लाग्छ मलाई चाहिँ, किन भन्दा नयाँ कुरा सिक्न पाइन्छ। काफ्ले अथवा मेरो यो ब्राह्मण समुदाय त मेरो लागि नयाँ होइन, मेरो लागि त म त त्यही समुदायमा हुर्केको, मेरो त हाम्रो त लिम्बूको त जम्मा 3 घर थियो, सबै बाहुन टोलमै हुर्केको हो, त्यो त अप्ठ्यारो भएन। अनि अर्को कुरा चाहिँ जसरी यो गीतको स्टोरी अगाडि आयो, अघि नवीनले पनि जोड्यो होइन, खासमा त्यो गीतको भिडियो बनाउँदाखेरि पनि हामीले रामदाईसँग कुरा गरेको थियो कि ए रामदाई पैसा छैन बिपिन कार्की भनिदिनुहोस् न। अनेस्टली है, ठ्याक्कै मैले इमेजिन गरेको अनुहार चाहिँ काफ्लेको फेसमा बिपिन कार्की, किन भन्दा मसँग हुर्केको काफ्ले र गौतमको घरहरूको बिचमा एउटा छोरा चाहिँ ट्याक्कै बिपिनजी जस्तो अनुहार थियो होइन। अनि त्यसलाई चाहिँ अलि हेप्थ्यौँ क्या, अनि ट्याक्कै त्यो इमेजिन गरेर, त्यो मेरो साथी खनारमै छ अहिले पनि होइन। अनि त्यो अनुहार सम्झेर बिपिनजीलाई हालौँ, कसै गरी कुनै हालतमा जहीँबाट फकाएर के गर्नुहुन्छ, धेरै पैसा छैन हामीसँग भनेर। अनि रामदाईले नि हुन्छ गर नि त म भनिदिउँला भन्नुभयो होइन। अनि नवीनसँग भेटेर कुरा गरेको त नवीनले त होइन दिदी यो त हुँदैन राखौँ न एक दुई दिन भन्यो कि, त्यो दिन चाहिँ ल ल भनेर टालटुल पारेर पठायो कि मलाई। अनि पछि एक दिन आएर त अनि यसो गरौँ नि त, यो अहिले किन भिडियो बनाउनु हतार चाहिँ किन गर्नु पर्यो भन है। पछि त उसलाई अर्कै आइसकेको छ दिमागमा। त्यसपछि चाहिँ हामीहरूले यो फिल्ममा गर्ने कुरा उसले गरेपछि अनि ठिक छ, मलाई त जसरी आउनु मेरो आफ्नो चाहिँ नि के भन्छ क्रिएसन बाहिर आउनु थियो। अनि मैले काफ्लेलाई पनि सोधेँ, गीत हाम्रो रेडी भइसकेको थियो त्यति बेलै, अर्कै कम्पोजिसन यही तर अर्कै एरेन्जमेन्टमा आइसकेको, मतलब रेडी भएको थियो। अनि त्यो चाहिँ रोकिराख्यौँ हामीले। अनि फिल्ममा जाने गरी अर्कै बनाऊँ न त भनेर सल्लाह गरेर हामीहरूले फेरि काफ्लेजी पनि मान्नुभयो। अनि हामीले चाहिँ यो गीत यतापट्टि ल्यायौँ होइन। धन्यवाद। त्यो नगरौँ होला, काफ्लेहरूको घरबार बिग्रिन्छ फेरि।
यता काफ्लेको काफ्लेनी पनि आउनु भएको छ। अनि फेरि मेरो जुन बाल्यकालमा हामी भाँडाकुटी खेलेको काफ्लेहरूको पनि घरबार भइसक्यो। फेरि यो चाहिँ रेला मात्रै गरेको, खासमा काफ्लेहरू मेरो घरमा भाइटिका लाउँथे होइन, काफ्ले र गौतमहरू दुई घर चाहिँ, त्यही भएर त्यता नजाउँ ल। धन्यवाद।
गीत एकदम सुन्दा मजा आएको छ। त्यो बिचको ठाउँमा एउटा ठाउँमा प्रोनाउन्सिएसन बिग्रिया हो कि त्यसरी गएको हो? त्यो हलो भन्ने ठाउँमा हालोले भनेको छ क्या, के हो त्यो चाहिँ के हो अलिकति बुझाइदिनु न स्पष्ट रूपमा।
लिम्बुनी टोन हो त्यो चाहिँ। हामी लिम्बूहरूले शुद्ध नेपाली बोल्दैनौँ, गाउँमा त्यो जुन टोन थियो त्यही सर्लक्कै राखेको।
हजुर हजुर, जस्तो नवीनजीलाई दिनु न माइक। नवीनजी, आर्टमान्डुले यो गीति कथामा जसरी सफलता प्राप्त गर्यो नि, यो फिल्ममा चाहिँ किन फेरि त्यही प्याटर्न नै पक्रेर तपाईँ आउनु भएको क्या? जस्तो यहाँ कोरियोग्राफर देखाएको छैन होइन, कन्सेप्ट देखाएको छ नि त, अनि त्यो चाहिँ किन गर्नु, अलिकति फरक नै गर्छु भन्ने सोच चाहिँ तपाईँलाई आएको थिएन
ए होइन, त्यो फरक।
कि त्यो रेगुलर नै आयो नि त, हामीले हेरिरहेकै जस्तो त्यो सेटअपमा चाहिँ आयो क्या।
ए हजुर
तपाईँले बनाइरहेका गीतहरू जस्तो भिजुअल सेटअप चाहिँ भने मैले होइन, तपाईँको विगतका गीतहरू पल्टाएर हेर्ने हो भने र यसलाई दाज्ने हो भने त करिब करिब उस्तै प्रकृतिको आयो नि त, किन यसरी आउनुभयो तपाईँ?
हजुर हजुर हजुर। यो गीत चाहिँ खासमा प्रसङ्गवश आउने फिल्मको एउटा गीत पनि हो। त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने फिल्म चाहिँ अब हामीले एकदमै रियलिस्टिक एप्रोचबाट चाहिँ फिल्म डिजाइन गरेको भएर यो गीत जहाँनिर आउँछ त्यो जसरी देखिन्छ फिल्ममा हुबहु यही नै देखिन्छ र यसले कथालाई अलिकति अगाडि बढाउने चेष्टा नै गर्छ। त्यसले गर्दाखेरि मैले यसमा जस्तो कोरियोग्राफी गरेर डान्स सायद अलिकति त्यो जुन त्यो किसिमको इङ्गित गर्नु खोज्नु भएको होला, त्यसको लागि पनि अहिले म छुट्टै सोच चाहिँ मेरो आइरहेको छ, अलिकति यसलाई विस्तृत रूपमा अलिकति केही गर्न सकिन्छ कि भनेर सायद त्यो सरप्राइजको रूपमा हामी भोलिको दिनमा आउन पनि सकिन्छ है,
केही तयारी भइरहेछ?
त्यसरी बुझ्न मिल्छ।
असफलताको व्याख्या गरिदिनुहोस् न, किनभने यो वर्ष अलिकति फरक फरक परिस्थितिहरू देखियो गत वर्ष 81मा।
सफलता र व्याख्या के, सफलता र असफलताको व्याख्या त अब सफलता भनेको सफलतै हो होइन, असफलता भनेको असफलतै हो होइन र?
तपाईँको
अरू केही छ? होइन, त्यही हो। अब सफलता असफलताको निबन्ध भनेको चाहिँ अब भन्नु पर्यो भने त्यसमा धेरै भन्न सकिन्छ, तर अब खासमा यहाँ निबन्ध भन्नु पर्ला जस्तो लाग्दैन, सबैले बुझिन्छ सामान्यतया सफलता र असफलता, सक्सेस अनसक्सेस भने जस्तो होइन र?
यो तपाईँको भोइसमा यो गीतको एउटा कुनै लाइन सुनौँ न,
मैले त फेरि यहाँ झुमा दिदीले पिट्नुहुन्छ नि फेरि।
नपिट्ने शर्तमा।
शब्दहरू बग्दै बग्दै जाँदा तमोर बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्, त्यही भएर धेरै नबोलौँ।
मिरुनाजीलाई केही बोल्न मन छ जस्तो लाग्यो मलाई।
अघि बोलिसकेँ।
फिल्मको कुनै डाइलग भनिदिनुहोस् न, टिजरको डाइलग या मिल्छ भने गीतै गाइदिँदा राम्रो, तपाईँको भोइस पनि।
हजुर, होइन, त्यस्तो अघि यहाँ लाइभ पनि सुनिसक्नुभयो होइन, भिडियोकै भर्सन पनि आइसक्यो, त्यसैले गीत चाहिँ म नगाउँ होला। तर के भन्ने, अघि सबै भनि नै सकेँ, फेरि पनि काफ्ले गीतलाई र एन्टायर हाम्रो उनको स्वेटर टिमलाई नै एकदमै धेरै माया दिनुहोला, साथ दिनुहोला भन्छु। वैशाख 26 मा रिलिज हुँदैछ।
जसरी यो प्रमोसन गर्नुहुन्छ तपाईँहरू होइन, अनि फिल्मको एउटा किसिमको हाइप त पुगेको हुन्छ, तर फिल्म रिलिज हुने बेलामा अहिले पछिल्लो टाइम चाहिँ मुख्य कलाकारहरूले नै समय दिन भ्याउनु भएको छैन क्या, धेरै फिल्म साइन गरेर क्या। अब तपाईँको सेड्युल हेर्दाखेरि पनि त्यस्तै परिस्थिति देखिएको छ। वैशाख 26को पहिलो त्यो लास्ट विक चाहिँ कतिको समय दिने भ्याउनुहुन्छ? किनभने तपाईँको डबल ट्रिपल सुटिङमा जाँदैछ, अहिले जना हराएको बाहुन पनि फ्लोरमै छ होइन, कसरी यो टाइम म्यानेज गर्नुहुन्छ फिल्मको लागि के? किनभने तपाईँ भनेर डिरेक्टरले प्रड्युसरले चाहिँ एउटा सम्झौता गर्नुभएको थियो नि त, मिरुनाजी हुनुहुन्छ प्रमोसनमा टाइम दिनु होला भन्ने छ, फेरि अर्को सम्झौता अर्कोतिर छ, त्यो बाध्यता पनि छ।
हजुर, अहिलेसम्म अब जसरी काम गरिरहेको छु, यो मेरो लागि एकदमै कस्तो भन्छ, म एकदमै ग्रेटफुल छु जुन हिसाबले कामहरू पाइरहेको छु र गर्न पाइरहेको छु। टिमहरूले पनि मलाई त्यत्तिकै ट्रस्ट गरेर काम गर्न दिइराख्नु भएको छ। हाम्रो पनि एउटा सबै टिमसँग एउटा एग्रिमेन्ट हुन्छ, सुरुदेखि नै यो टाइममा हामी सुट गर्ने, यो टाइममा प्रमोसन गर्ने भनेर प्लानिङ गरेर अगाडि बढेको हुन्छ। त्यसरी नै हाम्रो उनको स्वेटरको पनि एकदमै राम्रो तरिकाको प्लानिङ भइरहेको छ र यो त एकदमै खुसीको कुरा हो जस्तो लाग्छ। कलाकारले टाइम नदिने भन्दा पनि धेरै धेरै चलचित्रहरू बनिरहेको छ अहिले। सो त्यो चाहिँ हामी कलाकारहरूको लागि त राम्रो भयो, तर एन्टायर चलचित्र क्षेत्रको लागि नै यो धेरै मुभी बनिनु चाहिँ I think एकदमै राम्रो कुरा हो। त्यो हिसाबले चाहिँ सबैजना बिजी भएको होला, तर त्यसरी बिजी हुँदा हुँदै पनि अब आफ्नै मुभीमा प्रमोट नगर्ने त्यस्तो त मैले कसैले गरेको देखेको छुइनँ। अब यो वैशाखमा जसरी तपाईँले भन्नुभयो सेड्युल त छ, तर त्यसरी नै प्लानिङ टाइम म्यानेजमेन्ट गरेर प्रमोसनमा मलाई देख्नु नै हुन्छ। Thank you.
तपाईँको फर्स्ट फिल्म पनि विपिनजीसँगै थियो होइन, तपाईँको डेब्यु फिल्म भनौँ न, र अहिलेको टाइममा विपिन दाईसँग फेरि काम गरिरहँदा चाहिँ धेरै आशा बोकेको फिल्म हो उनको स्वेटर। र योभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ तपाईँको जोडी चाहिँ दयाहाङजीसँग चाहिँ एकदम बढी रुचाइएको पनि हो नि त। फेरि उहाँसँग कमब्याक गरिरहँदाखेरि भनौँ न उहाँको जोडीको रूपमा है फेरि कस्तो दर्शकहरूले रुचाउनु होला नहोला भन्ने कुरा चाहिँ केही छ कि छैन, लागिरहेछ कि छैन तपाईँलाई?
मलाई चाहिँ एकदमै कस्तो भने मैले सुरुवाती दिनमा नै बिपिन दाई जस्तो कलाकारसँग काम गर्न पाउनु चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। भर्खरै एउटा सानो थिएटरको कोर्स गरेर हामीले एकदमै लुकअप गर्ने कलाकारहरूमा को सूचीमा एकदमै पहिलो नामै हुनुहुन्थ्यो बिपिन दाई। त्यो टाइममा मैले उहाँसँग काम गर्न पाएँ। त्यो सेटमा हामी सायद हाम्रो सिन्सहरू धेरै थिएन होला, तर पनि कामको हिसाबले चाहिँ मैले धेरै कुरा सिक्न पाएको दाईहरूबाट। त्यो हिसाबले चाहिँ मलाई एकदमै नै खुसी लागेको छ जब नवीनजी आउनुभयो यो उनको स्वेटरको कुरा लिएर, अनि त्यति बेला भेट्दाखेरि उहाँले स्टोरी सुनाइसकेपछि अनि दाईको क्यारेक्टर मेरो क्यारेक्टर सुन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यो अब जोडी सुहाउने नसुहाउने भन्दा पनि I think character अहिले काफ्लेमै देख्नुभयो होला, मैले आफैले भन्दाखेरि चाहिँ मलाई त एकदमै सुहाएको लागिरहेछ। त्यो हिसाबले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ। अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि मन पराइराख्नु भएको छ अडियन्सहरूले, धेरैले मेसेज गर्नुहुन्छ कस्तो हुने रहेछ उनको स्वेटर, के होला कसो होला भनेर जिज्ञासा एकदमै धेरै छ। त्यसैले म चाहिँ एकदमै एक्साइटेड छु उनको स्वेटरको लागि।
विपिनजीलाई मेरो योभन्दा अगाडिको चलचित्रको कुनै एउटा प्रेस मिटमा भेट्दाखेरि मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि त्यो पात्र तपाईँलाई सुहाए जस्तो लाग्यो कि लागेन तपाईँ आफैलाई भनेर। तपाईँ त्यो बेलामा आफै पनि कन्फिडेन्ट हुनुहुन्न थियो। अहिले आएर चाहिँ यो उनको स्वेटरको लागि चाहिँ या फिर हुन्छ नि काफ्ले पात्रको लागि चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ त?
म कन्फिडेन्ट चाहिँ त्यति साह्रो छैन होइन। म सबैमा चाहिँ आउनुभन्दा अगाडि चाहिँ अलिकति अनकन्फिडेन्ट नै हुन्छु। मेरो चाहिँ प्रदर्शन हुनु अगावै म अलिकति मलाई चाहिँ जहिले पनि गाह्रै हुन्छ, मेरो त्यो स्वभाव पनि हो होइन। मलाई चाहिँ जस आफ्नो फिल्म रिलिज हुनुभन्दा अगाडि म एकदम ढुक्क र कहिले पनि म त्यो उसमा बस्दिनँ। मेरो चाहिँ त्यो एउटा समस्या पनि हो। त्यही भएर यसमा पनि म त्यस्तो कन्फिडेन्ट चाहिँ छैन। भोलि दर्शकले आएपछि, दर्शकले हेरेपछि भनेपछि र आइसकेपछि मात्रै बिस्तारै कन्फिडेन्ट हुँदै जान्छु।
नवीनजीलाई एउटा क्वेसन के अरे तपाईँको जस्तो डिरेक्टर जुन पृष्ठभूमिबाट आयो फिल्म पनि त्यस्तै हुन्छ कि भन्ने धेरै ठुलो शङ्का हुन्छ कि फिल्म चल्नुभन्दा अगाडि। तपाईँ म्युजिक भिडियोको ब्याकग्राउन्डबाट आउनु भएको, अब फिल्मको गीतहरू हेर्दा पनि त्यस्तै त्यस्तै प्याटर्नको छ। उनको स्वेटरमा तपाईँको त्यो म्युजिक भिडियो डिरेक्टरको जुन दिमाग छ त्योबाट तपाईँ कति पर हट्नु भएको छ र त्यो झल्को कति आउँछ कि आउँदैन?
यो म आफैले पनि आफैलाई धेरै पटक सोधेको प्रश्न हो र यो मैले फिल्म बनाउँछु भनेर जुन दिन मैले अठोट गरेँ, जुन दिन मैले सोच राखेँ नि, त्यो दिन नै सबैभन्दा ठुलो पहाड जस्तो चाहिँ यही प्रश्न थियो कि म आफ्नै लागि पनि। र त्यो प्रश्नको उत्तर दिनको लागि चाहिँ मैले सायदै 3 वर्ष यता म राम्रोसँग सुतेको पनि छैन र दिन रात मेहनत गरिरहेको छु। र त्यो म एउटा कुरा त भन्न सक्छु, त्यो माध्यम एउटै भए पनि यो म्युजिक भिडियो र फिल्म त आकाश जमिनको फरक छ। र म यो फिल्मको निर्देशकको रूपमा, लेखकको रूपमा र फिल्म मेकरको रूपमा स्थापित हुनको लागि एउटा यो मेरो एउटा परिचयात्मक प्रोजेक्ट पनि हो, ड्रिम प्रोजेक्ट पनि हो उनको स्वेटर। त्यसले गर्दाखेरि यो उनको स्वेटर हेरेपछि नै त्यो थाहा हुन्छ। तर मेरो एकदमै हरदम प्रयास चाहिँ छ कि एउटा स्वतन्त्र सिनेमा, एउटा हजुरहरूले हेर्दाखेरि पनि ओहो ल सिनेमा हेऱ्यो है, यो चाहिँ कुनै एउटा म्युजिक भिडियो 2 घन्टाको म्युजिक भिडियो हेरिएन भन्ने बनाउनको निम्ति मैले अहोरात्र मिहिनेत गरेको छु।
विपिन दाइले जिन्दगीमा अटो भर्नुभयो,
भरे भरे
प्रेमिकाको लागि थियो कि कसको लागि थियो दाइ त्यो अटो?
होइन, प्रेमिकाको लागि होइन, साथीहरूको लागि, क्लासको क्लासमेटहरूको लागि थियो।
त्यो कुराको कति याद आयो दाइ यो फिल्म सुटिङ गर्दा त्यो अटो भर्दाको टाइम हामीले पनि भरेको थियौँ त्यो बेलामा।
एकदमै एकदमै याद आयो त्यो चाहिँ। अब त्यही यादहरू पनि के धेरै कुराहरू छन्। त्यो डिक हानेको छ नि प्रिय फुलको, त्योहरू सबै त्यतैबाट आएको हो, त्यो आफ्नैबाट त्यो डिक हालेको छ नि डिटी हो, त्यस्तो कुराहरू। अथवादेखि मैले चाहिँ भरेको अनुभव छ, मेरो पनि अनुभव छ। मैले चाहिँ धेरै साथीहरूको हाम्रो चाहिँ अब सबैको त्यो पैँचै तिरे जस्तो हुन्थ्यो क्या, हाम्रो पर्मलाए जस्तो एउटा मेरो हाल्छ, अब सबले गर्छ भने म पनि किन्ने भने जस्तो अटो किन्नलाई पनि कहाँ गएर किनेर त्यो लिएर आएको याद छ क्या, धरान गएर लिएर आएको थिएँ।
मिरुनाजीको चाहिँ सुनौ न, यो अटो, किनभने टिजरमा अटोकै कुरा छ होइन, अटो प्रेमको कुरा, तपाईँको चाहिँ अटोसँगको सम्बन्ध के थियो भनिदिनुहोस् त।
मैले पनि भर्न चाहिँ भरेको हो, तर हाम्रो अटो चाहिँ अलिकति मैले भर्ने टाइममा चाहिँ बार्बीको स्टिकरहरू, हेलो किटीको स्टिकरहरू हुन्थ्यो, अनि आफ्नो त्यही साथीहरूको एकअर्काको सँगको कसले चाहिँ राम्रो स्टिकर टाल्ने एकअर्काको अटोमा भन्ने हिसाबले चाहिँ मैले पनि भरेको छु।